हेलो हेलो, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला साथीहरू। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। र आज मैले घरबाट भ्लग सुरु नगरिकन आज चाहिँ यो आइबिआरडी बजार स्थित खुला मञ्चबाट भ्लग सुरु गर्न गइरहेको छु। र आज तामाङ जातिको महान पर्व चाहिँ ल्होछारको उपलक्ष्यमा यो भ्लग बनाउँदैछु साथीहरू। सर्वप्रथम त सबैलाई ल्होछारको शुभकामना भन्न चाहन्छु। 2861औँ ल्होछारको उपलक्ष्य यो चाहिँ तामाङ जातिहरूको नयाँ वर्ष पनि हो साथीहरू। त्यसले गर्दाखेरि विशेष गरेर यो तिब्बतियन पात्र अनुसारको नयाँ वर्ष मानिन्छ, जसलाई चाहिँ तामाङहरूले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउँदै आइरहेका छन्। र देख्न सक्नुहुन्छ अहिले यो चाहिँ आइबिआरडी बजारको खुला मञ्चमा चाहिँ तयारी पुरा भइसकेको छ र केही छिनमा नै एउटा तामाङ सांस्कृतिक कार्यक्रमहरू हुँदैछ यहाँनिर। र त्यो कार्यक्रमको लगभग लगभग सम्पूर्ण तयारीहरू लगभग पुरा भइसकेको अवस्था छ। यतिखेर चाहिँ कार्यक्रमलाई औपचारिकता दिन हाम्रो साथीहरू अगाडि लागिरहनु भएको छ र मञ्चबाट भीम सरले चाहिँ उद्घोषण सुरु गरिसक्नु भएको छ। त्यस्तै प्रकारले देख्न सक्नुहुन्छ अगाडि टाढा टाढाबाट आउनुभएका पाहुनाहरू आइसक्नु भएको छ। त्यस्तै प्रकारले दर्शकवृन्दहरू, पाहुनाहरू टेन्टमा बस्नु भएको छ। अनि एकदमै मञ्च झिलिमिली बेलुनहरू लगाएर पुरै कार्पेट सार्पेट लगाएर तयारी गरिसकेको अवस्था। साथीहरू मञ्चमा बसेर चाहिँ कार्यक्रमको सेड्युल बनाउँदै हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ चाहिँ सहयोगदाताहरूको नामावली सङ्कलन, त्यस्तै प्रकारले सहयोगदातादेखि लिएर चाहिँ सम्मानको कसलाई गर्ने भन्ने सन्दर्भमा पनि त्यहाँनिर हल्काफुल्का चाहिँ अब गृहकार्य हुँदैछ। अब यतिखेर चाहिँ हाम्रो स्थानीय भाइ बहिनी, स्थानीय बहिनीहरूको नाच सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। अब अहिले राष्ट्रिय कलाकारहरू आउनु भएको छैन। राष्ट्रिय कलाकारहरू बिसन तामाङ र कीर्ति तामाङ आउने भन्ने कुरा चाहिँ छ, तर उहाँहरू अहिलेसम्म नपुगेको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो स्थानीय कलाकारहरूले नै यहाँ अगाडि प्रस्तुति दिइरहनु भएको छ र दर्शक श्रोताहरूलाई चाहिँ मनोरञ्जन दिने काम भइरहेको देख्न सक्नुहुन्छ। र यतिखेर चाहिँ अगाडि उपमेयरज्यूको प्रवेश भइसकेको छ कार्यक्रम स्थलमा र गाडी देख्न सक्नुहुन्छ। त्यसै प्रकारले अगाडि चाहिँ दर्शक श्रोताहरूको भिडभाड एकदमै बढिसकेको अवस्था छ। निकै घमाइलो दिन छ, त्यसले गर्दाखेरि पनि एकदम आनन्दले चौरमा बसेर प्रस्तुति हेर्दै हुनुहुन्छ। अगाडि प्रस्तुति निकै रमाइलो प्रस्तुति आइसकेको छ साथीहरू। र एकदमै नाच्ने, गाउने, हल्लिने, उफ्रिने एकदमै माहौल बन्दैछ एकदमै बिस्तारै बिस्तारै। र देख्न सक्नुहुन्छ सम्पूर्ण चाहिँ तामाङ समुदायका चाहिँ व्यक्तिहरू चाहिँ अगाडि गएर ठुलो घेरा बनाएर चाहिँ उहाँहरू चाहिँ यो नाच्दै हुनुहुन्छ तामाङ गीतमा। र तामाङ गीतमा नाच्दाखेरि एक प्रकारको छुट्टै माहौल यहाँ सिर्जना भएको छ। र एक प्रकारले भन्ने हो भने एउटा तामाङ संस्कृति चाहिँ यहाँ देखिएको छ। अनि त्यसले गर्दाखेरि एक प्रकारको यहाँ एउटा माहौल बनेको छ, एउटा भातृत्व, मित्रता र एउटा चाहिँ समुदाय बिचको प्रेम, यी विभिन्न कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अगाडि चाहिँ एकदम ठुलो घेरा बनाएर चाहिँ हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ नृत्य गर्दै हुनुहुन्छ र एउटा तालमा ताल मिलाएर उहाँहरू नृत्य गर्दै हुनुहुन्छ। त्यो एउटा के देखिन्छ भने यसले पनि एउटा एक प्रकारको एकता, एक प्रकारको चाहिँ सद्भाव र संस्कृतिप्रतिको प्रेम हामी अगाडि देख्न सक्छौँ। र मञ्चबाट चाहिँ गाउने काम भइरहेको छ गायक भाइहरूबाट। त्यस्तै प्रकारले अगाडि चाहिँ नृत्यको चाहिँ एकदमै रमाइलो माहौल बनिरहेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ मञ्चमा हाम्रो नगर प्रमुख तोय प्रसाद शर्माज्यू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ उहाँलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ। उहाँ पुगिसक्नु भएको जानकारी यहाँ प्राप्त भएको छ। र त्यस्तै प्रकारले उहाँ अहिले चाहिँ आसन ग्रहण गर्दै हुनुहुन्छ र देख्न सक्नुहुन्छ। र उहाँ पुगिसक्नु भएको छ। त्यस्तै प्रकारले उहाँलाई सबैजना उभिएर उहाँलाई चाहिँ आसीन गराइसकियो। त्यस्तै प्रकारले अब अझै प्रमुख व्यक्तित्व आउँदै हुनुहुन्छ तारा लामाजी। तारा लामाजी पनि पुगिसक्नु भएको छ। उहाँलाई खादा लगाएर उहाँलाई स्वागत गरिसकेको छ। आजको प्रमुख अतिथि पनि उहाँ नै हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ उपमेयर भुलिया राणाजी पनि आइसक्नु भएको छ र उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। र त्यहाँनिर सबैले स्वागत गरेर सबैजना उभिएर उहाँहरूलाई स्वागत गरेर उहाँहरूलाई आसन ग्रहण गराइएको छ साथीहरू। र कार्यक्रम त अब सुरु भइराखेकै छ, तर राष्ट्रिय कलाकारहरू पनि पुग्नु भएको छैन। त्यसले गर्दाखेरि अब कार्यक्रमलाई औपचारिकता दिनको लागि अगाडि भीम सरले चाहिँ अब आसन ग्रहण कार्यक्रम गर्दै गराउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँले चाहिँ उद्घोषण गरिरहनु भएको छ र मञ्चमा आसीन व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि निम्त्याइरहनु भएको छ। त्यस्तै प्रकारले अगाडि देख्न सक्नुहुन्छ चस्मा लगाएको र एकजना बहिनी देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ राष्ट्रिय कलाकार उहाँहरू नै हुनुहुन्छ। एकजना चाहिँ चस्मा लगाएको हाम्रो पुरुष कलाकार चाहिँ कीर्ति तामाङ हुनुहुन्छ भने उतापट्टि चाहिँ महिला हुनुहुन्छ एकजना चाहिँ उहाँको नाम चाहिँ बिसन तामाङ हुनुहुँदो रहेछ। र उहाँहरू पनि आएर अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र उहाँहरूको दमदार प्रस्तुति आजको कार्यक्रममा रहने चाहिँ आयोजकले जानकारी गराइसकेको छ साथीहरू। यतिखेर चाहिँ निकै कार्यक्रम रङ्गारङ्ग रमाइलो भइरहेको छ र स्थानीय कलाकारहरूको पनि निकै जोरदार प्रस्तुति भइरहेको छ। देख्न सक्नुहुन्छ अगाडिपट्टि हाम्रो मञ्चभन्दा अगाडिपट्टि चाहिँ एकदमै दर्शक श्रोताहरूको भिडभाड लागिसकेको अवस्था छ र सबैजना निकै चासोपूर्वक कार्यक्रमलाई हेरिरहनु भएको छ है। र यतातिर क्यामराम्यान अर्थात् उहाँले चाहिँ यो लाइभ गर्दै हुनुहुन्छ, लाइभ प्रसारण गर्दै हुनुहुन्छ र यो लाइभ प्रसारण गर्ने भाइहरू पनि अगाडि हुनुहुन्छ र विभिन्न प्रकारको सांस्कृतिक ड्रेसमा, तामाङ सांस्कृतिक ड्रेसमा सजिएर आउनुभएको चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरू चाहिँ तामाङ ड्रेसमा सजिएर आउनुभएको हामी देख्न सक्छौँ। र विशेष गरेर यो ल्होछारको समयमा चाहिँ तामाङ दिदीबहिनीहरूले आफ्नो सांस्कृतिक ड्रेस लाउनुहुन्छ र पुरुषहरूले पनि लाउनुहुन्छ, त्यस्तो कुरा छैन, तर विशेष गरेर महिलाहरूले चाहिँ लाएको मैले देखेको छु। यतिखेर चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने बेला भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ अगाडि प्रमुख अतिथि हाम्रो तारा लामा तामाङजी, त्यसै प्रकारले मेयर साहब, त्यसै प्रकारले उपमेयर साहब, त्यसै प्रकारले अगाडि मञ्चमा देख्न सक्नुहुन्छ नेपाल तामाङ घेदुङ सुदूरपश्चिम प्रदेशका चाहिँ अध्यक्ष बौद्ध लामाजी, सबैजना उभिएर अहिले कार्यक्रमलाई उद्घाटन को चाहिँ समयमा उभिएर उद्घाटन गर्दै हुनुहुन्छ।
तामाङ जातिको महान पर्व 28 2861 सोनाम ल्होछार डुन खुख्रिलोको पावन अवसरमा आयोजित विविध सांस्कृतिक एवं शुभकामना आदान प्रदान कार्यक्रम आज माघ 17 गते 2081 आइप्याडीको खुला मञ्चमा
र उद्घाटन चाहिँ हाम्रो प्रमुख अतिथि तारा लामाजीले गर्दै हुनुहुन्छ र उहाँले चाहिँ अगाडि त्यो वाचन गरेर अर्थात् ब्यानर वाचन गरेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिरहनु भएको छ र सबैजनाले उभिएर त्यो उद्घाटन समयमा सबैजना उभिरहनु भएको छ, दृश्य हामी देख्न सक्छौँ।
पुनर्वास नगरपालिकाको प्रवर्धन मुख्य प्रवर्धन नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको प्रवर्धक रहेको
र यसरी नेपाल तामाङ घेदुङ ले को आयोजना, नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति कञ्चनपुरको आयोजनामा चाहिँ 28औँ 61औँ ल्होछारको उपलक्ष्यमा गरिएको विविध सांस्कृतिक कार्यक्रमलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ उद्घाटन
नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला कार्य समितिको आयोजनामा यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद। पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भइसक्यो साथीहरू।
यसै गरी मङ्गोलियन हार्डवेयरका हाम्रा सञ्चालक भगत।
र कार्यक्रममा अब गायकहरूले आफ्नो प्रस्तुति दिन थालिसकेका छन् साथीहरू। र देख्न सक्नुहुन्छ स्थानीय देखि लिएर टाढा टाढाबाट कार्यक्रम हेर्न आउनुभएका चाहिँ हाम्रो दर्शक श्रोताहरूले एकदमै करतल ध्वनिका साथ गायकहरूलाई, कलाकारहरूलाई स्वागत गरिरहनु भएको छ। र अहिले मञ्च निकै भरिभराउ भइसकेको अवस्था छ। त्यस्तै प्रकारले सांस्कृतिक ड्रेस, तामाङ सांस्कृतिक ड्रेसमा सजिएर आउनुभएका तामाङ दिदीबहिनीहरू, दाजुभाइहरू पनि अगाडि देख्न सक्नुहुन्छ। र अगाडिबाट मञ्चबाट आएको रमाइलो चाहिँ गीत र सङ्गीतको आवाजले उहाँहरू चाहिँ एकदमै उत्तेजित भइसक्नु भएको अवस्था देख्न सक्नुहुन्छ।
तामाङको छोरा म बन्धन थर। आज सोनम ल्होसारमा सबैलाई बधाई छ। कार्यक्रममा उपस्थित सबैलाई स्वागत छ। कार्यक्रममा उपस्थित सबैलाई स्वागत छ। मेमेलो फै डम्फुलो दै सेलोमा नाच्छु म डम्फु बजाउ, शिरमा तागी खन्जमा खैलो, सोनम ल्होसार नम्रोजी।
साथीहरू, यतिखेर चाहिँ यो अगाडि मञ्चभन्दा अगाडि दर्शक श्रोताहरू चाहिँ ले चाहिँ गीतको तालमा नाच्ने चाहिँ यो काम सुरु भइसकेको छ। साथीहरू, देख्न सक्नुहुन्छ, सानोदेखि लिएर ठुलो, केटाकेटीदेखि लिएर बुढाबुढीसम्मका चाहिँ व्यक्तिहरू चाहिँ अगाडि नाचिरहनु भएको छ। त्यो एउटा रमाइलो चाहिँ यो तामाङ गीतको सेलोको भाकामा र यसले एक प्रकारको सांस्कृतिक प्रेम, एक प्रकारको आफ्नो भाषा, आफ्नो सङ्गीतप्रतिको प्रेम हामी यहाँ देख्न सक्छौँ। ल, यतिखेर चाहिँ साथीहरू यो फोटो सेसनको कार्यक्रम सुरु भइसकेको छ। यहाँनिर राष्ट्रिय कलाकार हाम्रो बिसन बहिनीसँग चाहिँ यहाँ हाम्रो स्थानीय दिदीबहिनीहरूले फोटो खिच्दै हुनुहुन्छ र कस्तो आयो फोटो भनेर हेर्दै हुनुहुन्छ। अब लाइटको अलिक कमी भइरहेको अवस्था छ। अहिले चाहिँ लगभग अँधेरो अँधेरो भइसकेको अवस्था हो। यो लाइटको कारणले उज्यालो देखिएको मात्रै हो। र देख्न सक्नुहुन्छ हाम्रो स्थानीय दिदीबहिनीहरू राष्ट्रिय कलाकारसँग बसेर एक क्लिक भए पनि फोटो खिचौँ भनेर भन्दै हुनुहुन्छ। मैले चाहिँ उहाँहरूको भिडियो नै बनाइदिएँ, फोटो खिच्नु भनेर भन्दै हुनुहुन्थ्यो, मैले भिडियो नै बनाइदिएँ र अगाडि बसेर चाहिँ एकदम राम्रोसँग पोज दिँदै हुनुहुन्छ। एकदम यो एउटा खुसीको समय एउटालाई उहाँहरूले चाहिँ एउटा मेमोरी राख्दै हुनुहुन्छ भने अगाडि मञ्चभन्दा अगाडि भने नाच्नेहरूको भिडभाड देख्न सक्नुहुन्छ। हाम्रो भीम सर लगायत हाम्रो आयोजक साथीहरू लगायत सबैजना चाहिँ एकदम यहाँनिर कम्मर भाँची भाँची नाचिरहनु भएको छ। र लगभग लगभग यो कार्यक्रमको चाहिँ अन्तिम अन्तिम समय पनि हो साथीहरू। त्यसले गर्दाखेरि ल यो अब सम्झना बिर्सना। त्यसै प्रकारले यहाँ देख्न सक्नुहुन्छ चाहिँ भिडियोमा अगाडि दृश्यमा चाहिँ नरवीर दाई पनि नाच्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो पुनर्वास तामाङ घेदुङको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो। त्यसै प्रकारले सत्तल भाइ अगाडि, त्यसै प्रकारले हाम्रो भीम सर, त्यसै प्रकारले हाम्रो अविनाश भाइ, अनि देखि लिएर स्थानीय दिदी बहिनीहरू एकदमै अगाडि खुब राम्रोसँग नाचिरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। अँधेरो अँधेरो भइसकेको छ साथीहरू, तर पनि यो जोस जागर चाहिँ मरिसकेको छैन। देख्न सक्नुहुन्छ खुब रमाइलो भइरहेको छ। तर के गर्ने, रमाइलो मात्रै मानेर भएन होइन, अब घर पनि जानु पर्यो। र यो रमाइलो लगभग लगभग अब सिद्धिने अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई अब लगभग लगभग बिट मार्ने बेला भइसकेको छ साथीहरू है।